दिन फेरि उहाँ हाम्रो निम्ति उहाँको अनुग्रह फेरि नयाँ भइकन आएको छ। हामी यो साल हाम्रो लागि चाहिँ लुट्ने साल हो। यशैया 33:23 है, सबैजना कण्ठ पनि छ। तब एउटा प्रशस्त लुटको माल बाँडिनेछ, लङ्गडाहरू समेतले लुटका मालका भाग लिनेछन् भनेर भनेको छ। लङ्गडा माथिको भागलाई एकछिन छोडेर तलकोलाई मात्रै मैले ध्यान दिएँ अनि मैले त्यही कुरालाई मात्रै फोकस गरिरहेको छु त्यो फर्स्ट डेदेखि। लङ्गडाहरू समेतले लुटका मालका भाग लिनेछन् भनेर लेखेको छ। अनि म सोध्दै थिएँ प्रभुलाई, प्रभु सधैँ मान्छे त लड्यो होला, हात खुट्टा सधैँ भएको फिजिकल आइजको कुरा म फिजिकलको कुरा गर्दैछु है। आत्मिक रूपमा त हामी आफैले आफूलाई सबैलाई तन्दुरुस्तै सम्झिँदैछौँ होला होइन, तर म भित्रबाट बाहिर सधैँ म जति वचन आउँछ भित्रबाट बाहिर नै, बाहिरबाट भित्र पस्छ भनेर भन्छु है मैले। एकैचोटि स्वाट्ट भित्र पस्दैन, बाहिरबाट भित्र हो जाने हो। तपाईँको प्राण, तपाईँको शरीर, तपाईँको यो काटेर गएर बल्ल भित्र आत्मामा प्रवेश गर्ने हो। एउटा कुरा हामीलाई याद होस्। अनि यहाँनिर चाहिँ यो लङ्गडा भनेको फिजिकली डिजेबल पिपल हो, फिजिकली डिजेबल है। प्रभुले भन्दा यो फिजिकली डिजेबल हो तर बराबर पाए। हाउ उनीहरू हतार हतारसँग कुद्न सक्यो होला, तिनीहरूको जुत्ता लाउनलाई खुट्टा थियो होला, कसैको हात थिएन होला, पटुका खस्न सक्दैन थियो होला, कसैको सहयोग लिनु पर्थ्यो होला। एकपल्ट कल्पना गर्नुहोस् न, कल्पना गर्नुहोस्, इमेजिन गर्नुहोस् न, कल्पना गर्नुहोस् न। कल्पना गर्ने, हामी धेरै मोबाइल हेरी हेरी कल्पना गर्ने शक्ति हराइसक्यो, सबै मोबाइलले कल्पना गरिदिन्छ, एआईले कल्पना गरिदिन्छ। Let's use our minds. हाम्रो यो यहाँ भएको परमेश्वरले दिनुभएको यो ब्रेनलाई युज गरौँ न, कल्पना गरौँ न। फिजिकली डिजेबल, म शिलो गुरुङ, म चाहिँ अपाङ्गता भएको व्यक्तिहरूसँग लामो समय काम गरेँ। फिजिकली डिजेबल, फिजिकली च्यालेन्ज भनेर भन्छ, डिजेबल भन्न मिल्दैन भनेर भन्छ। फिजिकली च्यालेन्ज पिपलहरूसँग म लामो समय काम गरेँ, मलाई एकदम राम्रो अनुभव छ। तर त्यो काम गर्ने दौरानमा त्यो वर्षौँ वर्षौँ बित्दै जाँदाखेरि म चाहिँ स्पिरिचुअली चाहिँ डिजेबल हुँदै थिएँ। म फिजिकली मान्छेहरूलाई गर्दै थिएँ भनेपछि सहायता पुऱ्याउँदै थिएँ, उनीहरूलाई हेल्प गर्दै थिएँ, उनीहरूलाई फिजिकली एबल हुनलाई म सहयोग गर्दै थिएँ भनेपछि म चाहिँ स्पिरिचुअली डिजेबल हुँदै जाँदै थिएँ त्यो समयमा है। आज यस बिहानी म भन्न चाहन्छु, तर जब म यहाँ आएँ, जब यहाँ जोडिएँ, यो परिवारसँग जोडिएँ, प्रभुले मलाई ठुलो अनुग्रह गर्नुभयो। प्रभुले मलाई अनुग्रह गर्नुभयो। He has got the lots of, ममा नि प्रभुमा ठुलो अनुग्रह छ भन्छु म एभ्री मर्निङ। प्रभु मैले चाहिँ, पावलले भनेको छ नि, मैले चाहिँ सबैभन्दा धेरै अनुग्रह त मैले पाएको होला भन्छ। म पनि भन्छु एज अ लिभिङ पर्सन, म पावल त थिएँ, एक समय थिएँ, मर्नुभयो, उहाँ बितेर जानुभयो, उहाँ अहिले स्वर्गमा हुनुहुन्छ, स्वर्गमा बसिराख्नु भएको छ। तर म त अहिले जीवित छु, जीवित लिभिङ पर्सन्समा सबभन्दा पहिला हाइली फेभर्ड हो म भनेर भन्छु। प्रभुले मलाई अनुग्रह गर्नुभएको हुन्छ, किनभने यी सब कुराहरू मैले थाहा पाएँ, यी सब कुराहरू मैले जिउन पाएँ, यी सब कुराहरू देख्न पाएँ, यी सब कुराहरू मैले महसुस गर्न पाएँ। अनि आजको दिन यो भन्दै गरेको चाहिँ यो फिजिकली डिजेबल पिपलहरूले पनि बराबर लुटे भनेर भन्दैछ। अनि मलाई चाहिँ त्यो अनुभव छ, त्यो कारणले गर्दाखेरि म त्यो कुरामा कल्पना गर्नमा पुगेँ, कसरी भयो, कसरी यो सम्भव छ, how is that possible. यो चाहिँ फेरि, यो फेरि पुरानो कुराहरू ओल्ड टेस्टमेन्टमा भन्छ, सफासँग भन्छ, पवित्र आत्मा हुनुहुन्थेन, परमेश्वरको आत्मा आउँथ्यो जान्थ्यो, उहाँले जसलाई छान्थ्यो त्यसैमा मात्रै बस्थ्यो, त्यही पनि बसिरहेको थिएन, आउँथ्यो जान्थ्यो गर्थ्यो। तर अहिलेको समयमा पवित्र आत्मा त हामी हरेकसँग हुनुहुन्छ, जसले रिसिभ गरेको छ उसँग छ, हामीसँग हरेकसँग। He is a person, उहाँ हामीसँगै हुनुहुन्छ, जतिखेर पनि हामीले उहाँसँगै रहिराख्न सक्छौँ, उहाँसँग रहिराख्न सक्छौँ। तर यो फिजिकली डिजेबलको कुरा चाहिँ के छ भनेपछि यसमा चाहिँ यिनीहरूलाई चाहिँ पवित्र आत्माले सहायता गर्यो भन्नु पनि नमिल्ने होइन, त्यो बेलामा हुँदैन भनेर भन्छ वचनले होइन। कसरी चाहिँ यिनीहरूले सक्यो होला? How was that possible? त्यो टाइममा कसरी चाहिँ भयो होला, कसरी सम्भव भयो होला? एउटा कडी छ त्यहाँनिर, एउटा कडी छ, प्युरिटी, पवित्र। बिहानदेखि प्रभुले देखाइराख्नु भएको छ पवित्र। यो शुद्धता, यो माइन्डसेट छ नि, they were pure. यो माइन्डसेटमा नि तिनीहरूले नि भनेन we are physically disable, तिनीहरूले गरिहाल्छ नि, हामी त सक्दैन, हाम्रो खुट्टा पनि छैन, हात पनि छैन, हामीलाई के को यहाँ तातो परेर हामी यहाँ बसिरहौँ, नगरौँ, ए भइरहेकोस्, हामीलाई के गर्नु पऱ्यो, हामीलाई किन दुःख भनेर सोधे, सोचेन उनीहरूले। उनीहरूको माइन्डसेट चाहिँ त्यो अगाडि राखेको भागलाई हेरिकन त्यो प्रशंसासँग प्रभुलाई धन्यवाद दिँदै, ओ प्रभु त्यो भागमा त हामी पनि हिस्सा लिन्छौँ, गनगन नगरिकन, कुनै कुरा पनि मनमा नखेलाइकन, होइन, कुन यो माइन्ड ब्याटल फिल्डलाई चाहिँ क्लियर गरिकन प्रभु तपाईँले राखिदिनु भएको छ भनिकन एकदम खुसीसँग हो यो चाहिँ यसमा चाहिँ मेरो पनि हिस्सा छ भनिकन त्यो माइन्डसेटमा चाहिँ गएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ लिन सके। एफिसीको एउटा वचन पढिकन म अन्त्य गर्न चाहन्छु। एफिसी 4:23 मात्र हेर्नुहोस्। र आफ्नो भित्री वार्तामा नयाँ हो, जस्ट रिन्यू it, नयाँ बनाऊ। भित्रको your intention, वार्ता भनेको इन्टेन्सन, तपाईँको सोच भित्रको त्यो माइन्ड ब्याटल फिल्ड। अनि वचनमा यो बढ्दै जाँदाखेरि, पढ्दै र बढ्दै र प्रभुको महिमामा अगाडि बढ्दै जाँदाखेरि यो चाहिँ प्रभुले आज भन्दै हुनुहुन्छ।